गोपकुमाराय गोविन्दाय नमो नमः। 37औं अध्याय। 36औं अध्याय। षट्त्रिंशे भगवान् कृष्णो मारयत् वृषभासुरं जिघांसु कृष्णमानेतुं तु कंसो क्रूरं समादिशत्। 36औं अध्यायमा भगवान् कृष्णले वृषभासुरलाई मार्नुभयो। मार्न इच्छा गर्ने कंसले कृष्णलाई लिन जान अक्रूरलाई आदेश दियो। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, कुनै समयमा ब्रजमा आएर उपद्रव गर्दै सबैलाई डर देखाई भगाउने गोरुको आकार भएको दैत्य वृषभासुरलाई देखेर हे दुष्ट, तेरो घमण्ड नाश गर्दछु भन्दै कृष्ण भगवानले वृषभासुरलाई ताल ठोकी वृषभासुरलाई रिसले उठाई सिंहमा समाती पृथ्वीमा पल्टाई उखेलेका सिंहले हानेर मार्नुभयो। सबैले कृष्णको स्तुति गरे। त्यसपछि भगवान कृष्ण ब्रजमा आउनुभयो। उता नारद मुनिले कंसका दरबारमा गएर भन्नुभयो, हे कंस महाराज, आठौं गर्भ भनी सुनेकी कन्या यशोदाकी छोरी, यशोदा पुत्र भनी सुनेका कृष्ण देवकीका आठौं पुत्र, रोहिणी पुत्र भनी सुनेका राम देवकीका सातौं पुत्र भनेर जान। नारदले एकान्तमा यो रहस्यको कुरा बताएपछि कंसले रिसाएर देवकी र वसुदेवलाई फलामको साङ्लाले बाँधेर बलराम र कृष्णलाई मार्न केसीलाई पठायो। कंसले चाणुर मुष्टिक आदिलाई बोलाएर मेरो मृत्युका निमित्त गोकुलमा उत्पन्न वसुदेव पुत्र बलराम र कृष्णलाई यहाँ बोलाएर ल्याई मल्लयुद्धद्वारा मार, कुवलयापीड हात्तीलाई रङ्गभूमिका द्वारमा खडा गरी राख, शिवलाई धनुर्यज्ञको पूजा अर्पण गर। कंसले यस्तो आदेश दियो। त्यसपछि अक्रूरलाई बोलाएर भन्यो, हे अक्रूर, तपाईँ रथमा चढी गोकुलमा गई नन्दको घर गएर वसुदेवका पुत्र बलराम कृष्णलाई धनुर्यज्ञको निमन्त्रणा छ भनी डाकेर यहाँ ल्याउनुहोस्। ती दुवैलाई कुवलयापीड हात्तीद्वारा अथवा मल्लयुद्ध गरी पहलवानद्वारा मारेर ती दुवैका बन्धुहरूलाई एवं अरू विद्वेषी शत्रुहरूलाई मारेर निष्कण्टक राज्यको भोग गर्नेछु। अक्रूरले भने, हे राजन, सिद्धि दैवको अधीन छ, तथापि आज्ञा पालन गर्दछु। 37औं अध्याय। सप्तत्रिंशे हते केशी नेथ कृष्णे न नारदः दुष्टाव भाविकर्मभि रथ व्योमासुरो हतः। 37औं अध्यायमा कृष्णले केशीलाई मारेपछि नारदले भावी कर्महरूद्वारा कृष्णको स्तुति गर्नुभयो। कृष्णले व्योमासुरलाई मार्नुभयो। श्री शुकदेवले भन्नुभयो, हे राजन परीक्षित, घोडाको स्वरूप लिएर गोकुलमा आएको केशी दैत्यलाई कृष्ण भगवानले खुट्टामा समातेर घुमाई जमिनमा फाल्नुभयो। फेरि उठेपछि त्यसको मुखमा हात प्रवेश गराएर श्वास रोकेर मार्नुभयो। त्यसपछि नारद मुनि आएर एकान्तमा कृष्णलाई भेटेर भन्नुभयो, हे प्रभु, मायाद्वारा सगुण रूप लिएर दुष्टहरूलाई मार्न अवतीर्ण हजुरले यस असुरलाई मार्नुभयो। फेरि चाणुर मुष्टि कंस आदिको वध, पारिजात हरण, वीरकन्या रुक्मिणीका साथ विवाह, पौण्डक शिशुपाल आदिको वध, महाभारतको युद्धमा धेरै अक्षौहिणी सेनाको नाश हजुरले गरेको देख्नेछु। यसरी स्तुति गरेर नारद जानुभयो। कृष्ण पनि केशीलाई मारी गोपहरूका साथ गाई चराउँदै जङ्गलतिर जानुभयो। गाईलाई चर्न दिई गोपालहरू लुकामारी खेल्न लागे। कुनै चोर बने, कुनै रक्षक बने, कुनै भेडा बने। चोर भएकाले भेडा बनेकालाई चोर्दै लैजान लागे। यसै अवसरमा मायावी व्योमासुर ग्वालको रूप धारण गरी भेडा भएका ग्वालबाललाई चोर्दै पहाडका गुफामा लगी शिलाले मुख बन्द गरिराख्यो। भक्तवत्सल कृष्णले पर्वताकार बनेको व्योमासुरलाई हातले भूमिमा पछारेर पशु मारे झैँ मार्नुभयो। गुफाबाट निकालिएका गोपालहरूले स्तुति गरिने कृष्ण गोकुलमा प्रवेश गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। 34औं अध्याय। भागवत कुञ्जबाट। शम्भु उमाको पूजन गर्न वनमा गई सब गोपौही, रात बसेछन् पक्ड्यो नन्दलाई आई सर्प त्यही। विद्याधर भो हरिगई पदले यसो छुँदैमा गयो पनि, यौवन मदले गर्दा श्राप पाएको सब कुरा भनी। ब्रज अबलाहरूले कुनै दिन गाई गाउनलाई राग। ब्रज अबलाहरूले कुनै दिन गाई गाउनलाई राग। रम्नुभयो बल केशव साँझ हेर्दै वनको सौख्य सुहाग। हेर्दा हेर्दै शङ्खचूडले ब्रज अबलाहरूलाई हरि लग्यो खदिर वनमा बल कृष्ण पाल्नुभयो पछि पिछाली, पाल्नुभयो पछि पिछाली, पाल्नुभयो पछि पिछाली। गोपी छाडी भाग्यो तिनको रक्षक भई बल बस्नुभयो। मारी हरिले मणिले शिरको बलमा अर्पण गर्नुभयो। 35औं अध्याय। दिनभर वनमा जाँदा कृष्ण गोपी विरही बनी अति, आपस दुई दुई गाई गीत काट्थे सब दिन घरै बसी। युगल गीत तेस्रो। बायाँ गाला बीच भुज राखी बजाउँछन् जब वेणुहरी, स्वर्गीय स्त्री पनि हुन्छन् मोह गुन्दछ जगतै व्याप्त गरी, गुन्दछ जगतै व्याप्त गरी। वाम बाहुकृत वाम कपोलो बलगीत भ्रोर धरार्पित वेणु, कोमलाङ्गुलीभिराश्रित मार्गम गोपैरयति यत्र मुकुन्द। बायाँ गाला बीच भुज राखी बजाउँछन् जब वेणुहरी, स्वर्गीय स्त्री पनि हुन्छन् मोह गुन्दछ जगतै व्याप्त गरी। मृग गाई औ चरा मयूर हाँस र सारस वृक्षलता, सुन्छन् आई चित्र, सुन्छन् आई चित्र सरी भई छाडी निज निज काम। आहा के हो भन्दै शम्भु सुरेश ब्रह्मा हेर्छन्, के हो भन्दै शम्भु सुरेश ब्रह्मा हेर्छन् नम्र बनी। मा मन्द मन्द शुभ शब्द निकाली छाता बन्छन् मेघ पनि। आमा हेर्नुहोस् लाई कुन्द माला यमुना बीच गई, खेल्छन् प्यारा पुत्र हजुरका भक्तहरू हर्षदी। मदले घोडित लोचन केही बयरसरीको स्वच्छ बदन, लिबन माली आयो हेर गोपलीसँग भई मगन। हात्तीको शुभ गतिले साँझ झुल्की सुन्दर चन्द्रसरी, पाल्नुभयो हरि ब्रजमा दिनको ताप हटाउन हेर सखी। 36औं अध्याय। रूप भयङ्कर ली वृषभासुर आयो तर्साउँदै ब्रज, हरिले कपडा तुल्य निचोरी मारी दिनुभयो निजी पद। रामकृष्ण हुन् देवकी पुत्र भन्छन् नारद कंसप्रति, ज्वाइँ बहिनीलाई मार्न खोजी आखिर थुन्छ लगी। केसी पठाई ब्रजतिर कंस भन्दछ सलचाणुर अनि, महाउतेहरूलाई डाकी मार्नु बल औ कृष्ण भनी। ल्याऊ ब्रज गई बल औ कृष्ण यस्तो अक्रूरलाई भनी, धनुष यज्ञ सुरु गर्नु भनेर जनमा आज्ञा दियो पनि। 37औं अध्याय। घोर भयङ्कर केसी आयो ब्रजमा हिमहीन शब्द गरी, हरिले मुखमा हात बढाई मार्नुभयो भो फुल झरी। आई नारद ब्रजमा हरिको गर्छन् स्तुति अति नम्र बनी, प्रभुको भावी लीला घटनाहरू पनि भन्छन् मस्त बनी। कोही दिन भेडा कोही चोर कोही परपालेहरू बनी, कामिक वनमा खेल्दा आयो व्योमासुर पनि चोर बनी। चोर्दै लाँदै गोप थुनेछ थाहा पाई पक्रेपछि गर्नुभयो उद्धार हरिले, निस्क्यो जय जय शब्द अति, निस्क्यो जय जय शब्द अति। घोर भयङ्कर केसी आयो ब्रजमा हिमहीन शब्द गरी, हरिले मुखमा हात बढाई मार्नुभयो भो फुल झरी। आई नारद ब्रजमा हरिको गर्छन् स्तुति अति नम्र बनी, प्रभुको भावी लीला घटनाहरू पनि भन्छन् मस्त बनी। कोही दिन भेडा कोही चोर कोही पालेहरू बनी, कामिक वनमा खेल्दा आयो व्योमासुर पनि चोर बनी। चोर्दै लाँदै गोप थुनेछ थाहा पाई पक्रेपछि गर्नुभयो उद्धार हरिले, निस्क्यो जय जय शब्द अति, निस्क्यो जय जय शब्द अति। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं, नेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
सुनेन।
गोविन्द जय जय गोपाल जय जय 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 राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द बोलो गोविन्द बोलो हरि गोपाल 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 बोलो राधा रमण हरि गोविन्द बोलो राधा रमण हरि गोविन्द बोलो गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवान को जय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बाबु आज त बिदा छ नि होइन र?
हजुर। हजुर, छैन नि दाजु अब।
आज त बिदा छ होइन र? हो र?
अह, खै प्राइभेटहरूले बिदा दिँदैन।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय।
अहिले जाने, अहिले जाने
हजुर। अँ, अब आज व्रत नुहाइ धुवाइ गर्नु पर्यो।
के ल्यायो त्यस्तो? के हो त्यो?
यो बुक।
ए
आऊ।
व्रत गर्ने हो आज?
हजुर
जाने कहिले हो?
जाने त दसैँ तिहारपछि हुन्छ होला।
14 श्रावण।
सुरु भएको छ प्रक्रिया, भइसक्यो?
उताको त भइसक्यो, मैले यताको इक्जामहरू दिएर जाने।
ल बहुत राम्रो।
उताको त I20 आइसकेको छ।
यताको सबै ठिक भइसक्यो होला होइन? टोफेल सबै
त्यही अब जिआरई टोफेल
टोफेल अब दिने, अब गर्ने हो।
दिने। हजुर, जिआरई छ घटस्थापनाको दिन।
क्लासहरू लिइसकियो होइन र?
टोफेलको त पर्दैन, जिआरई चाहिँ लिएँ।
ए टोफेल पर्दैन।
हजुर।
ल राम्रो। अब सबै उतैतिर जाने होइन, नेपाल बिर्सनु भयो सबैले।
आइहालिन्छ होला अहिले।
अरू सब बेसी छ नि। हरि शरणम हरि शरणम।
बाबा हामी गयौँ है त।
अफिस अब जाने हो आज पनि?
हजुर, घर गयो, नुहाइधुवाइ गऱ्यो अनि अफिस।
ल ल आउँदै गर है।